नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
संसारमा यो वचन जतिको घातक कुरा अरू केही हुनै सक्दैन। बरु मारी लापा खेलेर एकअर्कासँग हात हालाहाल परेर लडेको मान्छे भोलि मिल्न सक्ला, तर एकचोटि वचनले चोट पुर्याएको सम्बन्ध फेरि दोहोर्याएर गाँसिन गाह्रै पर्छ। फेरि यो वचनको झगडाले आत्मिक सँगसँगै मानसिक रूपमा नि मान्छेलाई उस्तै गरी थला पारिदिन्छ, जसको असरले गर्दा मान्छेहरू कुनै पनि किसिमको घातक निर्णय लिनबाट पछि हट्नुहुन्न। आज त्यस्तै एक निर्णयले गर्दा निम्तिएको केही भयानक घटनाहरू यहाँहरूमाझ लिएर आएका छौँ। अब ती कस्ता घटनाहरू हुन् भनेर जान्न चाहिँ एपिसोडको अन्तिमसम्म साथमै रहनुहोला है त। हाम्रो केही समय अगाडिको भिडियोमा कमेन्ट गरी पठाउनु भएको एक घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म मनिष लुइटेल। आज म यहाँहरूलाई मसँग जोडिएको एउटा निकै नै पुरानो घटना सुनाउन जाँदैछु। जुन बेला म पनि यहाँहरू जस्तै युवा अवस्थामा थिएँ, त्यो समयमा म र मेरा केही साथी हामीहरू एउटा गीतको भिडियो सुट गर्ने भनेर बेसरी तात्तिएका थियौँ। गीतको शब्द र धुन तयार थियो। भिडियो खिच्नको लागि साथीसँग उसको बुवाले भर्खरै विदेशबाट पठाइदिनु भएको क्यामेरा पनि हामीसँगै थियो। अब त्यहाँ बाँकी रहेको थियो त मात्र भिडियो खिच्ने लोकेसन। हामीलाई फेरि लोकेसन चाहिँ अलि पुरानो घर जस्तो चाहिएको थियो, जुन हामीले नजिकैको गाउँमा भेटायौँ पनि। लावारिसे भएर थन्किएको त्यो घरमा कोही नै नबस्ने भन्ने खबर पाएर हामी त्यहाँ हेर्नलाई गयौँ। घर गाउँको बस्तीदेखि अलि टाढै रहेछ, जसले गर्दा त्यो घरसम्म पुग्न गाउँका मान्छेहरूलाई सोध्दै सोध्दै जानु परेको थियो। त्यसरी सोध्दै जाने क्रममा गाउँका केही मान्छेहरूले हामीलाई त्यो घरतिर त केही नै छैन त बाबु, न त्यहाँ कोही मान्छे बस्छन्, तपाईँहरू किन जान लाग्नु भएको हो र त्यता पनि सोध्नुहुँदा हामीलाई एउटा गीतको भिडियो खिच्न त्यस्तै खाली घर चाहिएको थियो, त्यही भएर यसो हेर्न आएको भन्दा उहाँहरूले त्यस्तो दिउँसै डर लाग्ने घरमा नि के फिल्म खिच्नु हो बाबु, बरु यतै डाँडा काँडातिर खिचे भइगयो नि भन्दै हामीलाई सकभर त्यो घरतिर नजाँदै राम्रो होला भनी सम्झाउनु भएको थियो। गाउँका मान्छेहरूले त्यस्तो भन्दा हामीलाई डर लाग्नु साटो त्यो घरलाई हेर्न झन् बढी उत्साह चाहिँ थपिएको थियो। तर त्यो उत्साहको भाव त्यो घरको आँगनमा टेक्ने बित्तिकै खै कस्तो कस्तो भएर सेलाएर गयो। निकै उराट लाग्दो नै ठाउँ थियो त्यो। वरिपरि सबै झाडीहरूले ढाकेको त्यो घर हेर्दा कुनै भूतघर भन्दा कमको जस्तो देखिन्थेन। हामीलाई मनमा त्यस्तो लागे नि फेरि भिडियोको लागि चाहिँ एकदम ठिक ठाउँ भएको हुँदा हामीहरू त्यो घरभित्र के कस्तो रहेछ भनी हेर्नलाई पसिहाल्यौँ। घरभित्र पस्दा एकदम पुरानो खण्डरतिर पसेको चाहिँ भएको थियो हामीलाई। जताततै धुलै धुलोले ढाकेको भन्दा अरू केही पनि थिएन। काठका बचे कुचेका सरसामानहरू सब धुलै धुलोले ढाकेको अनि भित्ताहरू चाहिँ कालै मैलोले। त्यही भित्ता र घरका अरू कोठाहरू अवलोकन गर्दै गर्दा बाहिर साँझ पर्न थालिसकेको थियो, जसले गर्दा हामीले अलि छिट्टै चाहिने चाहिने ठाउँको भिडियो खिच्ने काम सुरु गर्न थालिहाल्यौँ। त्यो पनि आफूसँग भएको टर्च लाइटको सहाराले। हामी त्यहाँ तलको एउटा कोठामा भिडियो खिचिरहेका थियौँ कि त्यतिकैमा एक्कासी घरभित्रको कुनै ढोका खोलिएको जस्तो आवाज आयो। आवाज मास्तिरको कुनै कोठाबाट आएको चाहिँ सुनिन्थ्यो।
कोही नि नबस्ने त्यो घरमा एक्कासी त्यस्तो आवाज आउँदा हामी सबैजना एकछिन त झस्किएका थियौँ। तर पछि सायद हावा चलेर त्यो पुरानो भइगएको ढोका खोलिँदा त्यस्तो आवाज पो आएको होला भनी सोचेर हामी आफ्नो काम गर्न थाल्यौँ। बाहिर अन्धकारले तपक्कै ढाकिसकेको थियो। हाम्रो काम पनि सकभर आधा उधी जस्तो सकिन थालिसकेको थियो कि त्यसैबीच त्यो अघि एकछिन जस्तो मात्र आएको त्यो ढोका खोलिएको आवाज त्यहाँ छिनछिनमा आगको आगै हुन थालेपछि साथीहरूले एकछिन कामलाई रोकेर के साह्रो हल्लेको र भने यो ढोका, बाहिर हावा त्यस्तो चले जस्तो त केही नै लाग्दैन त भन्दा मैले हा जेसुकै होस् अब आफ्नो काम सकेर निस्किहाल्ने त हो नि भन्दै गर्दा साथीहरूले यो आवाज यसरी आगको आएकै हुँदा त काम बिग्रिहाल्छ नि, जाउँ बरु त्यो ढोकालाई यसो कतै नहल्लिने गरी अल्झाइदिएर त्यसपछि ढुक्कै हुन्छ भनेपछि हामी चारजना त्यो भर्याङ उक्लिएर माथि पुग्यौँ। भर्याङ उक्लिएर हामी चारजना माथि पुग्दा माथि देखा परेको त्यो हुस्सु झैँ तुवालोले हामी चारजना तिनछक परेका थियौँ। त्यस्तो देखेर एकजना साथी होइन के हो यो, बेलानको बेला घरभित्रै पनि यस्तो तुवालो लाग्छ र भने, ठ्याक्कै धुवाँ जस्तै छ त भन्दै अचम्मित पर्दै थियो कि त्यति बेलै अर्कोले ए त्यो पर त्यहाँ उभिरहेको को हाँ भन्दै पर कोठा छेउतिर देखाउँदा हामी सबको ध्यान त्यतातिर गइहाल्यो। हुस्सु चाहिँ धुवालोको बीच प्रष्ट देखा परेको त्यो मान्छे चाहिँ आकृति त्यस्तो देख्दा हामी त डरले त्यहीँ खङ्ग्रङ्गै भइहाल्यौँ। भुइँसम्म लत्रिएको पहिरन लगाएको त्यो केटी मान्छे चाहिँ देखिने आकृतिको एकाएक हरियो पुरै ढल्किएको आँखा त्यो धुम्म परेको तुवालोमा देखा पर्दा हामी त भर्याङको एक खुड्किला पनि नटेकिकन एकैचोटि तल झरेर त्यहाँबाट टाप कसिहाल्यौँ। त्यो अन्धकारमै भागेर घर आएका हामीले पछि यसो त्यस घरबारे बुझ्दा त्यो घरमा बस्ने घरधनीको बुढी निकै पहिला त्यही घरको माथिल्लो कोठामा बितेको अनि त्यस पश्चात नै घरधनी त्यो घर छोडेर अन्तै गएको भन्ने कुरा थाहा पायौँ। घरधनी त्यहाँबाट गएपछि त्यो लावारिस्य भएको घर वरिपरिका गाउँका अरू केही मान्छेहरूले पनि बेला बखत कोही आइमै मान्छे त्यहाँ आँगनतिर घुमिबसेको देखेको भनी दाबी गर्छन्, जो उनीहरूको मान्यतामा अरू कोही नभई उही घरधनीको मृतक श्रीमती हुन्। अब त्यहाँ गाउँलेले जे देख्नुभयो, हामीले जे देख्यौँ, त्यो घरधनीको मृतक श्रीमती नै थिइन् कि थिएनन् त्यो त हामीलाई थाहा भएन, तर हामीले जे देख्यौँ त्यो कुनै जीवित प्राणी भने चाहिँ पक्कै थिएन। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। सेवारो, म अनिशा राई भक्तपुरबाट। म यो भूत नेपाली कथा च्यानलसँग जोडिएको नि निकै समय नै भइसक्यो र यी यत्तिका समयबीच मैले थुप्रै व्यक्तिहरूद्वारा पठाइएका ती अनौठा भोगाईहरू नि सुन्न भ्याइसकेँ। ती अनौठा घटनाहरू सुन्दा कुनै त साँच्चै हो कि क्या हो जस्तो महसुस हुन्थ्यो मलाई, भने कुनै सुन्दा चाहिँ तै यस्तो नै हुन्छ र भन्ने चाहिँ लाग्थ्यो। तर आजकल भने यहाँ आउने हरेक घटना, हरेक व्यक्तिहरूको ती भोगाईप्रति मलाई पूर्ण विश्वास हुन थालेको छ, जसको कारण हो मेरो त्यो समयको भोगाई। आजभन्दा निकै समय अगाडि हामी भक्तपुरमा डेरा गरी बसिरहेका थियौँ। हामी यानि मेरो बुवा, आमा, भाइ, बहिनी अनि म, हामी पाँचजनाको परिवार। तब डेरामा बस्दा एकजना आर्मी काका हाम्रो छिमेकी हुनुहुन्थ्यो। नाताले काका पर्ने त होइन, तर आफ्नो बुढी अनि छोराछोरीसँग बस्नुभएका ती काकाको परिवारसँग त्यसरी नजिकै बस्दा हामी एकै परिवारको नातेदार चाहिँ भएर नजिकिएको हुँदा काका भनी सम्बोधन गर्थ्यौँ हामी चाहिँ। त्यसरी मिलेर बसेका हामी पछि घर बनिसक्दा पनि भगवानको कृपाले छुट्नु चाहिँ परेन, किनकि हामी सँगसँगै काकाहरूले पनि हाम्रै छेउमा घर बनाउनु भयो। त्यसपछि त झन् टाढा हुने कुरै भएन। काकाले फेरि हामीलाई नि आफ्नै छोराछोरी जसरी माया गर्ने, अझ बेला बेला अब राम्रोसँग पढेर तिमी नि पछि ठुली भएपछि आर्मी बन्नुपर्छ है भनी उहाँले सम्झाइ पनि राख्नुहुन्थ्यो मलाई। तर अलि पछि गएर भने काकाको स्वभावमा केही बदलाव भए चाहिँ मैले महसुस गर्न थालेँ। सधैँ हँसिलो अनुहारमा देखिरहने मान्छेको मुहारमा अलि निराशापनको छाया बढी देखिन थालेको थियो, जसको कारण हामीले बुझ्न भने सकिरहेका थिएनौँ। त्यसकारण मेरो बुवा आमा चाहिँ सायद कामले गर्दा पो हो कि भनी अनुमान लगाउँदै बसिरहनु भएको थियो। जस्तै त्यो साँझ पनि बुवा आमा त्यो भाइ अचेल घर आउँदा नि खासै खुसी भएर आएको जस्तो देखिन्न, के भएछ त्यसलाई भन्दै कुरा गरिरहनु भएको बेला एक्कासी बाहिरबाट अनिसाको मम्मी लौ न छिटै बाहिर आउनु पर्यो भन्दै मेरो साथीको आमाले बोलाउनु भयो। साँझको बेला एक्कासी बाहिरबाट के के नभए गरी बोलाएको हुँदा हामी सबजना एकसाथ बाहिर निस्कियौँ। बाहिर निस्किन साथ मेरो आमाले होइन के भयो तिमीलाई, आत्तिँदै बोलाउँदैछौ त भनी सोध्नुहुँदा साथीको आमाले के हुनु नि दिदी, उहाँ त्यो आर्मी भाइ छ नि, ऊ र उसको बुढीको मार झगडा परिरहेछ, लु न छुटाउन जानु पर्यो, म एक्लैले त सकिनँ भन्न साथ हामी सबजना हतारिँदै आर्मी काकाको घरभित्र पुगिहाल्यौँ। अरू जे जसो भए नि आर्मी काकाले मेरो आमालाई चाहिँ अलि मान्ने भएको हुँदा मेरो आमालाई त्यहाँ देख्न साथ उहाँ अलि शान्त हुनुभयो। पछि त्यहाँ आमाले कुरा गरेर सम्झाउँदै जाँदा सानै कुरामा अनमन भएर बुढाबुढी बीच ठुलै झगडा पर्न गएको रहेछ भन्ने बुझियो। जसपश्चात मेरो आमाले यतिका वर्ष सँगै बसेका मान्छे अहिले आएर यसरी लड्ने हो, बच्चा बच्चीको मुख त हेर्न पर्छ नि तिमीहरूले भनी सम्झाएर उहाँहरूको झगडा शान्त पारिदिनु भएपछि हामी आफ्नो घर फर्कियौँ। घर आइपुग्दा अलि अबेर नै भइसकेको थियो, जसकारण हामी सबै आएर पल्टिन साथ छिट्टै निदाइ गयौँ। भर्खर भर्खरै अलिक गहिरो निन्द्रामा परिरहेको बेला एक्कासी आमाको फोन बज्दा हामी सबजना बिउजियौँ। फोन यही हाम्रो घर छेउको भाउजूले गर्नुभएको रहेछ। रातको त्यस्तै 11 11:30 बजे आएको त्यो फोन उठाउन साथ आर्मी काकाले त कोठामा झुन्डिएर आत्महत्या गर्नुभएछ भन्ने खबर पाउँदा हामी त छाँगाबाट खसे झैँ भइहाल्यौँ। यस्तो खबर पाउन साथ हामी उति नै बेला काकाको घरमा पुगिहाल्यौँ। हामी पुग्दा आफन्तजनहरूले झुन्डिरहेको लास त्यसलाई भुइँमा झारिसक्नु भएको रहेछ, जुन हेर्न छरछिमेकको कुइँचो लाग्न सुरु भइरहेको थियो। त्यहाँ छरछिमेकको कुइँचो, एकापसको हो हल्ला र आफन्तजनहरूको रुवाईको माहौलबीच एक थोपा आँसु नै नझारी बसेको काकीलाई देख्दा भने मलाई चाहिँ निकै अनौठो लागिरहेको थियो। उहाँको मुहारमा कुनै पनि खालको भाव देखिएको थिएन, बिल्कुलै ढुङ्गा चाहिँ भएर जम्नु भएको थियो उहाँ। त्यसैबीच त्यहाँ केही बेरमै प्रहरीको टोलीहरूको आगमन भयो। प्रहरीहरू त्यहाँ आउन साथ हामी नआइकन लासलाई किन हात लगाएको भन्दै त्यहाँ लास झार्ने मान्छेहरूसँग एकछिन कराए पनि। प्रहरीको टोली सँगसँगै त्यहाँ आर्मीका उच्च पदका मान्छेहरू पनि आइपुग्नुभयो। प्रहरी, आर्मी र बिहानसम्म अरू आफन्तहरू पनि आएर हेरिसकेपछि प्रहरी टोलीले लासलाई पोस्टमार्टम गर्न पनि लिएर जानुभयो। पोस्टमार्टममा आत्महत्या नै गरेको भन्ने रिपोर्ट आएपछि उहाँको तामाङ रीतिरिवाज अनुसार अन्तिम संस्कार गरियो, जसमा हाम्रो परिवार पनि सामेल भएका थियौँ। काकाको यसरी यो दुखद निधनपछि वरपरका सबै छरछिमेकीहरू निकै समय शोकमा डुब्नु भएको थियो भने त्यसको अलि समयपछि सबजना डरमा डुब्न थाल्नुभयो। कारण त्यहाँ दर्शाएका केही घटनाहरू त्यो अन्तिम संस्कारको 10-12 दिन नै नबित्दै त्यही हाम्रो घर छेउको भाउजू, जसले त्यो रात हामीलाई फोन गरेर खबर दिनुभएको थियो, उहाँलाई एक राति बेसरी तर्साएछ। अब त्यो रात उहाँले भोग्नु परेको घटना।
भाउजू भन्नुहुन्छ, राति म मजाले नै निदाइरहेको थिएँ कि एक्कासी निन्द्राको बीचमा घाँटी एकदम प्याक प्याक हुने गरी सुकेर प्यास लागेको हुँदा म बिउजिन पुगेँ। अब गर्मी महिना भएको भए पो याद हुन्थ्यो, जाडोको बेला खासै कोठामा पानी राख्न याद नै गरिनछु, जसकारण म राति नै पानी पिउन पनि भान्सातिर गएँ। समय के कति भएको छ त्यो पनि मैले केही ख्याल गरिनँ र सिधै भान्सामा गएर पानी पिउन थालेँ। पानी पिउँदै गर्दा एक्कासी बाहिर त्यो रातिमा मजाले बुट बजार्दै हिँडेको आवाज सुन्दा मेरो ध्यान त्यतातिर गइहाल्यो। आवाज एकै ठाउँबाट आइरहेको हुँदा को राति हुँदो हिँड्न थाले फेरि बुट बजार्दै पनि यसो माथि किचनको झ्यालबाट तल बाटोतिर हेरे। तल बाटोतिर हेर्दा त्यही आर्मी भाइको घर बाहिर पुरै कालो छाया घरको बाहिरपट्टि ओरातोरा गरी एकै ठाउँमा हिँडिरहेको थियो। बिना कुनै मान्छेको छाया मात्र भुइँमा त्यसरी हिँडेको देख्दा मेरो त हर्षले ठाउँ छोडिहाल्यो र म हत्तनपत्त भाग्दै यता कोठामा आइहालेँ। पहिलोचोटि भाउजूले भोग्नु भएको यो घटना अलि पछि गएर अरूसँग पनि घट्न थाल्यो। कहिले कोही मैले नि हिजो राति बुट बजार्दै हिँडेको आवाज सुनेथेँ भन्दै आउँथे त कहिले कोही हिजो राति त हाम्रो कोठाको झ्याल हान्न आएको थियो भने भन्दै आउँथे। छरछिमेकमा यसरी चल्न थालेको कुरा अन्तत काकीको कानसम्म नै पुगिहाल्यो। तर उहाँले छिमेकीका कुराहरूप्रति विश्वास राख्नु भएन, जसको परिणाम उहाँ आफैले भोग्नु पर्यो। यही छिमेकमा कुराहरू चलिरहेको बीच एक रात छोरा समीरलाई पिसाबले एकदम च्यापेको हुँदा काकी समीरलाई लिएर बाहिर टोयलेटमा आउनुभएछ। बाहिर आएर समीरलाई टोयलेटभित्र पठाएर आफू चाहिँ टोयलेट बाहिरै कुरेर बसिरहँदा एक्कासी
समीर, समीर, समीर।
भन्दै ठ्याक्कै बित्नु भएको काकाको आवाजमा कसैले बोलाएको सुन्दा आमा छोरै डरले काम्दै भागेर घरभित्र आउनुभएछ। छरछिमेकको कुरा सँगसँगै आफू स्वयंले त्यस्तो भोग्नु परेपछि काकीले त्यो घर बेच्ने निर्णय गर्नुभयो र केही समयमै त्यो घर बेचेर त्यहाँदेखि त्यस्तै 15 मिनट जति पर रहेको अर्कै नयाँ घरमा सर्नुभयो। नयाँ घरमा गएपछि काकी केही जरुरी कागजपत्रहरू बनाउनलाई काकाको घर सिन्धुपाल्चोक जानुपर्ने भएछ। आफू सिन्धुपाल्चोक जानुपर्ने भएपछि उहाँले नुवाकोटदेखि आफ्नो बुहारीलाई डाक्नुभयो, समीर, छोरी अनि घर हेर्नको लागि। काकीको बुहारी यानि समीरको माइजू काकीले डाक्न साथ आफ्नो सानो छोरी लिएर भक्तपुर आइपुग्नुभयो। भक्तपुर माइजूको लागि नयाँ ठाउँ त थिएन, तर त्यो घर भने उहाँको लागि पनि निकै नयाँ ठाउँ चाहिँ थियो, जसकारण उहाँले मलाई पनि आफूसँगै उता सुत्नको लागि साथी लिएर जानुभयो। माइजूको मेरो बुवासँग पनि निकै राम्रै चिनजान भएकोले बुवाले नि नाइ भन्नु भएन र म खानासाना खाएर माइजूसँगै सुत्न गएँ। माइजू, समीर भाइ, हामी सबजना एउटै कोठामा सुतेका थियौँ। समीर भाइ एउटा खाटमा, म र काकीको छोरी अर्को खाटमा अनि माइजू र उहाँको छोरी अर्को खाटमा। माइजूको छोरी फेरि अँधेरो भएपछि ननिदाउँदै हुँदा मेनबत्ती निभाएर पनि हामी त्यही तिहारमा बाल्नको लागि टाङ्गिएको एउटा बत्ती थियो, जसलाई अलि मधुरो गरी बालेर हामी सबजना निदाइहाल्यौँ। हामी सबजना मस्तले निदाइरहेका थियौँ कि त्यत्तिकैमा मलाई भने अलि चिसो लाग्न थालेर म चाहिँ अर्ध निन्द्रामा चाहिँ हुन पुगेँ। त्यस्तो अर्ध निन्द्रामा हुँदा मेरो आँखा अलिकति खुलिएको थियो। त्यसरी आँखा खोलिँदा मैले मेरो जिउमा आफूले ओढिरहेको सिरक नै देखिनँ।
किनकि सिरक त सबै काकीको छोरीले निन्द्रामा खुट्टाले हानेर सबै खुट्टा मुनि फालिसकेकी रहेछ। त्यस्तो हुँदा उठेर सिरक तान्नु पर्यो अब भनी म उठ्न खोजेको मात्र के थिएँ, त्यतिकैमा खाट नजिकै ठिङ्ग कोही उभिरहेको मान्छे देखेँ मैले। मधुरोपनले गर्दा अनुहार प्रष्ट देख्न सकिनँ, तर जिउ ढाल अनुसार चाहिँ कोही छोरा मान्छे नै थियो। त्यो मान्छेलाई देख्न साथ मलाई ऐठन परे झैँ भइहाल्यो र मैले आफ्नो शरीरलाई चलाउन सकिनँ। म त्यहाँ केही चल्न नसक्ने भएर अरौरो परिरहेको बेला त्यो मान्छेले त्यहाँ भुइँमा झरिरहेको सिरक टिपेर काकीको छोरी र मलाई हामी दुइटैलाई ओढाइदिँदै थियो कि त्यत्तिकैमा छेउको खाटमा सुत्नुभएको माइजू खोक्न थाल्नुभयो। माइजूले त्यहाँ खोकेको आवाज मेरो कानमा परेपछि म बल्ल तसङ्ग भएर बिउजिए थिएँ। बिउजिँदा काकीको छोरी र म सिरकभित्रै थियौँ। त्यस्तो भएपछि डरले अत्तालिँदै मैले माइजूलाई उठाएँ र उहाँलाई मैले त यस्तो यस्तो पो देखेँ त माइजू भनी सुनाएँ। मेरो कुरा सुनेपछि त माइजू पनि डराउनु भयो र उहाँले उति नै बेला कोठाको बत्ती बालिहाल्नुभयो। बत्तीको उज्यालोमै कटेको त्यो रातको भोलिपल्ट बिहानै आफ्नो घरमा आएर आमालाई यी सब कुराहरू सुनाउँदा उहाँले त्यो पक्कै पनि त्यही आर्मी भाइ हुनुपर्छ, बालखा छोराछोरी छोडेर आत्महत्या गरी मरिहाले, त्यही भएर अहिले हेर्न आएको होला आफ्नो बच्चाहरूलाई भन्नुहुँदा मेरो त मन नै कस्तो खिन्न भएको थियो। त्यो रात मलाई त्यसरी तर्साउँदा नि म त्यस्तो बिरामी सिरामी त केही नै परिन, तर त्यो एउटा डर चाहिँ मनभित्रै गडियो मेरो, जसले गर्दा आजकल पनि त्यो घरमा काकीले कहिले कसो सुत्नलाई साथी बोलाउनु भयो भने म सिरक मुनि कि लाइटर नभए चक्कु एउटा मात्रै भए नि राखेर सुत्ने गर्छु। त्यसरी सुत्दा भने म कहिले पनि मध्यरातमा त्यसरी तर्सिएर बिउजिनु परेको छैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। साँच्ची आजकल खुब भ्लगको ट्रेन्ड छ के रे, तपाईँहरू नि फेरि भिडियोको चक्करमा त्यस्तै लावारिस्य ठाउँतिर जानुहोला नि, बोलेर नि नजानु है, फेरि भाग्नलाई गाह्रो पर्ला नि। शुभरात्रि।